हिजो औराले अर्गनाइज गरेको थियो मेला एक्रोनमा। त्यहाँनिर हाम्रो पनि एउटा अवसर मिल्यो त्यहाँनिर झुम्ने रम्ने। अब त्यो मेलाको बारेमा भन्ने हो भने त it is unbelievable. औराले first time organise गरेको मेला, but it's so much fun होइन। एउटा राम्रो कुरा के भन्नु, औरालाई थ्याङ्कफुल पनि भन्नुपर्छ, किनभने स्मल बिजनेस ओनरहरू हुनुहुन्थ्यो, उहाँहरूले भेन्डरहरू ल्याउनु भएको थियो, त्यो आफ्नो बिजनेसलाई ग्रोथ गर्ने मौका पाउनुभयो, कम्युनिटीलाई इन्गेजमेन्ट गराउने मौका पाउनुभयो। अनि धेरैभन्दा धेरै एकपल्ट हुन्छ नि दसैँ के अरे दसैँ तिहारको छेकमा दमकमा हाट बजारमा कस्तो मान्छे भिड हुन्थ्यो, त्यस्तै थियो। आमा, यति मजा भयो, यति राम्रो, यति धेरै भेन्डर्सहरू, यति दामी युनिक फुड्सहरू, प्लस कार्यक्रमको त कुरै नगरौँ। तपाईँको आउटडोर त नि उहाँहरूको 101 आउटडोर प्रोग्रामहरू, आउटडोर इभेन्टहरू जस्तै फुटबल, भलिबल, अनि त्यो हामी बचपनमा स्कुलमा हुँदा खेल्थ्यौँ नि त्यो गुच्चा राख्ने अनि पानी राख्ने अनि स्किटहरू यो के अरे अनि बोरा लाएर कुद्ने गेम, सबै प्रकारको गेम थियो उहाँहरूको। अनि परेडहरू, यस्तो मजा भयो होइन। अब हुन चाहिँ फर्स्ट टाइम होला, धेरै मान्छेले थाहा पाएनन्, मार्केटिङ राम्रोसँग भएन होला, एडभर्टाइजिङ भएन होला अलि मजाले खुलेर, तर त्यतिको मान्छे फर्स्ट टाइममा भेला भएकै हो, त्यो चाहिँ म मान्छु।
In one
साह्रै मजाको भेला, एकदम ठुलो। अनि त्यसपछि बेलुकातिर प्रोग्राम थियो। अब यहाँनिर अलिकति गल्ती भयो, हुन चाहिँ सबै अर्गनाइजिङमा यस्तो गल्ती हुन्छ, तर हामीले सच्याउँदै सच्याउँदै जाने हो होइन। यहाँ काहीँ न काहीँ कतै गएर हाम्रो अर्गनाइजिङ पनि चुक्यौँ। त्यो जुन टाढा टाढाबाट आएको हुन्छ नि, जतिजना खेल्नेहरू, इन्जोय गर्नेहरू, उहाँहरूलाई प्रायोरिटाइज गरेर चाहिँ कसरी हुन्छ छिटो पठाउने काम गर्नुपर्छ हामी अर्गनाइजिङ भएर। यो मलाई मात्रै भनेको होइन, हामी पनि अर्गनाइज गर्छौँ र अरू अरू सिटी स्टेटकोले पनि अर्गनाइज गर्नुहुन्छ। यो चाहिँ सबैभन्दा, किनभने सेफ्टी फर्स्ट। रातिको यात्रा जानु छ, त्यो पनि अब सबै गलेको हुन्छन्, थाकेको हुन्छन्, के हो के हो, भोलि गएर केही भयो भने तपाईँलाई ब्लेम आउन सक्छ। सो तपाईँ पनि त्योबाट बाँच्नुहोस् होइन, जहिले पनि। अब हामी त्यहाँबाट 9 साढेमा हिँड्यौँ भनेपछि आधा रात नै भनौँ न अलिकति, तर त्यस्तो तरिकाले चाहिँ हिँड्नु नपरोस्। त्यो हो, उहाँहरूले यदि अन the spot नै त्यो प्राइस डिस्ट्रिब्युसनहरू अनरहरू गर्ने काम गर्नु पर्थ्यो। भित्र लगेर प्रोग्राम गर्न थाल्नुभयो। अब प्रोग्राम यति लामो भइदियो कि त्यो बिचरा गलेकोहरू त्यहाँ सिटमै सुतेका थिए। प्रोग्राम राम्रो भयो, नराम्रो भने होइन। अनि यो एक दुईवटा हाम्रो कम्युनिटीमा हाम्रो नेपाली भाषीहरूले हामी कल्चरल प्रोग्राम गर्छौँ नि, यसमा आकाश पातालको फरक ल्याउनु पर्छ कि। पहिलाकै जस्तो ढाँचामा होस्टलाई बोलाएर होस्टले सबै थोक गर्ने भन्ने चाहिँ होइन, यस्तो चाहिँ नगरौँ। अब ए आइटम लिस्ट बनाएर छाडिदिनुहोस्, सबैलाई आइटम आफ्नो आफ्नो आइटम दिनुहोस्, टाइम दिनुहोस्, यसको पछि यो, यसको पछि यो, सरकै आउँछन्, पर्फर्मेन्स गर्छन्, जान्छन्। अब कुरो रह्यो मन्तव्यको। अब मन्तव्यमा एकजनाले मजाले भन्दा हुन्छ कि, जस्तै अर्गनाइजिङ। अब मन्तव्यको कुरोमा नि यो 2 मिनटदेखि उता राख्न राम्रो हो जस्तो लाग्दैन कि मलाई। मेरो आफ्नो नितान्त व्यक्तिगत विचार, यो सबैसँग नमिल्न पनि सक्छ, तर के भने जसले अर्गनाइज गर्नु भएको छ उहाँले thank you दिने कुराहरू देखि लिएर हरेक कुराहरू त्यहाँ छिटै सक्न सकिन्छ कि, त धेरै लामो नबोलिकन। अब यो कमिटीको अध्यक्षलाई अनि यसलाई त्यसलाई यो अध्यक्षलाई यसरी चाहिँ अलिकति टाइमको पनि कदर भएन, अनि तीमाथि अब अलिकति न्याय भएन कि। मलाई साह्रै दुःख लागेको कुरो चाहिँ त्यो हो। हामी किन हाम्रो प्रोग्राम, कुनै पनि प्रोग्रामको, कल्चरल प्रोग्रामको, इभेन्टको पुरै ढाँचा नै चेन्ज गर्न सक्दैनौँ त कि हाम्रो कम्युनिटीमा? जहीँ पनि जाउँ त्यही, जता जाउँ त्यही, जता जाउँ त्यही, अलिकति चेन्जेस ल्याएर त्यसलाई मिठो तरिकाले प्रस्तुत गर्न सक्यो भने सबैको एटेन्सनलाई ग्र्याब भइरहन्छ। अनि त्यति धेरै मान्छेहरू हलवेमा थियो, उनीहरूले पनि भित्र पसेर मनोरञ्जन लिन सक्छन् क्या। मान्छेलाई अल्छी लाग्यो नि त, त्यही भएर धेरै मान्छेहरू हलवेमा थियो। तर भनिदिउँ, यति धेरै भिड है, खुट्टा राख्ने ठाउँ थिएन। औराले फर्स्ट एटेम्पमै यति राम्रो गरेको चाहिँ हो। उहाँहरूको प्रत्येक भोलिन्टियरलाई, औराको कमिटी टिमलाई चाहिँ एकदमै एप्रिसिएट हुनुपर्छ। They did lot, way better than my expectation. कति राम्रो भयो होइन। हामी चुकेको चाहिँ मात्रै त्यही कल्चरल प्रोग्राममा हो कि अलिकति ढाँचा परिवर्तन गरौँ, समयको कदर गरौँ, that's it. अनि जो जो आउट अफ स्टेटबाट आउनुहुन्छ उहाँहरूलाई प्रायोरिटाइज गरेर पठाउनु छ भने पठाइहालौँ। भोलि गएर हेर्नु त त्यत्रो टाढोबाट यात्रा 5-6 घन्टाको ड्राइभमा बिचमा केही भइदिएको भए सबै ब्लेमहरू तपाईँहरूलाई जान्थ्यो होइन। तपाईँले यत्रो राम्रो काम गर्नुभएको मान्छेलाई स्याबासी दिने बेलामा यो ब्लेम लिन राम्रो होइन। सो हल्का चेन्जेस गरौँ, अझै पनि केही समय बितेको छ, अझै पनि केही बितेको छैन, थोरै चेन्ज गरौँ के, यहाँको जस्तो अलिकति सिस्टममा लानुपर्छ जस्तो लाग्छ क्या मलाई त्यो प्रोग्राममा।
In a quarter.
अब बित्थामा होस्टलाई बिचबिचमा बोलाउँदै यसो उसो भनिराख्न आवश्यक छैन कि।
किनभने होस्टले पनि धेरै हाम्रो नेपाली होस्टहरू अब माइक समाउने बित्तिकै बरु माइकको ब्याट्री सकेला, उसले त्यो माइक्रोफोन छोड्नेवाला छैन, त्यो स्थितिमा छ। सो हामी आफैले गर्ने हो, let's respect each other है। त्यो एउटा टाइमको रेस्पेक्ट गरेर पनि हामीले एकले अर्कालाई सम्मान गर्न सक्छौँ। अनि thank you so much for Aura, तपाईँले यो अमेजिङ इभेन्टलाई क्रिएट गर्नुभयो होइन। जे भए पनि हाम्रो कम्युनिटीमा दाजुभाइहरूले एकदमै राम्रो मौका पाउनुभयो आफूले आफूलाई एक्सपोज गर्ने। So that's all guys, it is amazing. यहाँ फुटेजहरूले देख्दै त्यो भन्दैछ कि त्यो कुरा।